गोरामुमोका साथीहरूले हिल एरिया डेभलपमेन्ट काउन्सिल पाए, खुसी छन्। छैटौं अनुसूचीको बाटो भएर गोर्खाल्यान्ड पुगिन्छ भन्दैछन्, त्यहाँ पनि हाम्रो भन्नु केही छैन। छैटौं अनुसूची विरोध गर्ने गोजामुमोलाई हिजै पेपरमा मात्रै हो, स्वार्थी तत्त्वहरूले छैटौं अनुसूचीको विरोध गर्यो भनेर गोजामुमोलाई दोष देखाएका छन्। हामी भन्छौं दोष नदेखाऊ, तिमीहरू पनि पहाडको हितको लागि काम गर्छौ भने काम गर, तर पढ छैटौं अनुसूची के थियो, त्यसमा कुन आधारमा विरोध गरिएको त्योहरू हेर। जस्तो सम्झौताको बुँदा 7/2/1, यो 6 सेड्युलको, यसमा के भनिएको छ भने छैटौं अनुसूचीको 1 परिच्छेदको क्लज 2 मा भएको प्रावधान गोर्खा हिलमा लागू हुने छैन भनेको छ। के छ त यो प्रावधानमा भन्दा, मैले जे जति संविधान पढेर हेरे, भेरिफाई गरे, म संविधान विशेषज्ञ होइन, मेरो भुल हुन सक्छ, त्यही कारण म भन्दैछु संविधान बुझ्नेहरूले यसमा यो दलको स्वार्थ नहेरेर यो स्थान र यहाँको जातिको स्वार्थलाई हेरेर काम गरौँ, किनभने अब यो हामी आपसमा बाझ्ने समय होइन। यदि मोर्चाकै गोरामुमोकै साथीहरूले पनि सही बुझेर कुरा गर्छ भने हामी त्यसलाई पनि एप्रिसिएट गर्नु हामी खुल्ला हृदयले भन्छौँ। तर हेर, कतै यो पाँचौं अनुसूचीको प्रशासनको प्रावधानदेखि दार्जिलिङलाई बाहिर राख्ने, या त जुन प्रावधान आसामभित्र मेघालय, त्रिपुरा र मिजोराममा छ त्यसलाई यहाँ लागू नगर्ने, अनि दोस्रो प्रावधानले जुन विधान बनाउने अधिकार दिएको छ, बडा ठुलो अधिकार दिएको छ यहाँ, यो विधान बनाउने अधिकारमा मिजोरम, त्रिपुरा र मेघालयमा के भनिएको छ भने ट्रान्सफर सब्जेक्टमा जम्मै रुल बनाउनु सक्छ सिक्स सेड्युलभित्रको एरियाले, यहाँसम्म कि राज्यको विधानलाई पनि बाइपास गरेर पुरापुरी उनीहरूले नयाँ एक्सक्लुड गर्नु सक्छ भनेर भनेको छ। यही चिजहरू चाहिँ लागू हुँदैन भनेर चाहिँ फेरि जीएनएलएफसँग सम्झौता भएको सिक्स सेड्युलमा भनिएको छ। मैले कम्ती बुझ्न सक्छु, तर यो बुझ्नेहरूको निम्ति तर्कको विषय हो। यदि यसो हो भने त यसमा त केही पनि छैन रहेछ, सिक्स सेड्युलको खेस्रा मात्रै रहेछ अनि एउटा संविधानको संवैधानिक सुरक्षा मात्रै भनेछ। संविधानले के को सुरक्षा गर्ने? कानुन बनाउनु पाउँदैन भने, जुन नर्थ इस्टमा एडमिनिस्ट्रेसन चल्छ त्यो अनुसार एडमिनिस्ट्रेसन चलाउनु पाउँदैन भने, अनि बंगालको कानुनलाई छुनु पनि पाउँदैन भने अरू के छ सिक्स सेड्युलभित्र? साथी, यसमा तर्क गर, स्टडी गर पहिला। अझै सिक्स सेड्युलको प्रावधानमा सेक्सन 7/2/2 को क्लज के अरे च्याप्टर यो सेक्सन 2 को क्लज 1 मा ट्राइबललाई 10वटा, नन ट्राइबललाई 15वटा सिट रिजर्भ गरिएको छ। यो खुल्ला बहसको विषय हो। 30%लाई 10वटा रिजर्भ गरिएको छ, 70%लाई 15वटा। यो प्रोपोर्सनेट भयो कि भएन, यो कुरा साथीहरूले राम्रोसँग स्टडी गरौँ, हामीभन्दा बेसी जान्नेले। झन् प्रावधान 8 को सेक्सन 2 मा त जेनरल क्याटेगोरीमा जो पर्छन् उनीहरूलाई उपयुक्त प्रतिनिधित्व दिनुको निम्ति फर प्रोपोर्सनेट रिप्रेजेन्टेसन भनिएको छ। दिनुको निम्ति 2 जना चाहिँ छानिनेछ भनेको छ 6 जनाको एक्जिक्युटिभ काउन्सिलमा। त्यसो भए 30%बाट 4 जना अनि 70%बाट 2 जना, यो गणतान्त्रिक भयो कि भएन? गोरामुमोको साथीहरूले हल्ला गर्नु र छैटौं अनुसूची दिवस मनाउनु भन्दा पहिला यसलाई राम्ररी अध्ययन गर। यो सम्पूर्ण मान्छेलाई काम लाग्ने खालको छ र कसैलाई पनि अन्याय हुँदैन भने त्यसमा हामी यसरी घुँडा धसेर विरोध गर्दैनौँ। तर कुनै यस्तो व्यवस्था यहाँभित्र ल्याएको हुनु हुँदैन जुन व्यवस्थाले चाहिँ भोलि पर्सि गएर भाइ भाइमा मारामार र पिटापिट होस्, काटाकाट होस्, त्यस्तो खालको प्रावधान चाहिँ यहाँ ल्याइएको हुनु हुँदैन। म यहाँबाट भन्दैछु जे जति कुरा यसलाई संविधानसँग मिलाएर देखाएर भन्दैछु म। यहाँ जे जे प्रावधान लेखिएको छ त्यसको आधारमा मैले आज बिहान संविधान, त्यो पनि 2010 को म एमएलए हुँदाखेरि पाएको लेटेस्ट कपी कन्स्टिट्युसनको, त्यसको आधारमा बोल्दैछु म। त्यसै हामीले गफ गरेको होइनौँ। अनि त्यहाँ राम्रो थियो भने हामी साथीहरूलाई ताली बजाउने थियौँ र ठिक छ यसको पछाडि लाग तिमीहरू, हामी पनि पछाडि छौँ भनेर भन्ने थियौँ। तर कुनै यस्तो चिज केवल राजनैतिक स्वार्थलाई मात्र ध्यानमा दिएर र दलीय स्वार्थलाई मात्र ध्यानमा दिएर जनतालाई र जातिलाई भड्कालोमा हाल्नु चाहिँ हुँदैन। यो कुरो चाहिँ अलिकति जिम्मेदारीपूर्ण राजनीति गर्ने व्यक्तिले चाहिँ मनमा साँचेर राखेको हुनुपर्छ, किनभने पछि पछि यो सपारेर सप्रिँदैन। जसरी आज निरज जिम्बा भाइले हिजोकै अस्तिकै प्रेस कन्फरेन्समा, म त्यहाँ पनि आउँछु, के भनेका छन् भने जम्मै विकल्प चाहिँ सुबाष घिसिङलाई थाहा थियो, महामहिमलाई थाहा थियो भनेर भनेका छन्। जम्मै विकल्प थाहा हुने मान्छेले यो कुरा पनि हामीले ध्यानमा राख्नै पर्छ कि सिलीगुडी चाहिँ उनकै समयमा र गोर्खा हिल काउन्सिल बनिँदाखेरि नै दार्जिलिङ जिल्लाबाट छुट्टिएको हो है, यो कुरो पनि भुल्नु हुँदैन नि। अनि आज त्यसलाई भित्र ल्याउँछु भनेर भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चा गठन भएपछि डुवर्स र तराईमा यात्रा गर्नु जाँदाखेरि गोली चलेर 3 जना मरेका हुन्, शहीद भएका हुन्, विमला, निता र विक्की त्यसरी मरेका हुन्। अनि त्यो चाहिँ के को लागि भन्दाखेरि घिसिङज्यूले पहिले यो गल्ती नगरेको भए सिलीगुडी आज हाम्रै हुने थियो नि, आज महकुमा परिषद बनिने थिएन, 243M आउने थिएन, 243M नआएको भए त्रिस्तरीय पञ्चायतको कुरा आउने थियो, यो लहरा तान्दा पहरा गर्जिन्छ। तर राजनीति गर्दा खालि नारा र हो हल्लामा मात्रै राजनीति गर्नु हुँदैन, ट्रकको डालामा चढेर खुकुरी हल्लाएर मात्रै राजनीति गर्नु हुँदैन, बसेर पढेर वास्तवमै जातिको हितमा के छ त्यो कुरालाई बुझेर राजनीति गर्नु।